जय श्री राधे, जय श्री कृष्ण। कृष्ण कोइराला गुरुजी युट्युब च्यानल र फेसबुक पेजको माध्यमबाट विश्वभर रहेर हामीलाई हेर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक सुस्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो बेला भनेको सोह्र श्राद्धको समय हो। आफ्ना पितृहरूलाई, आफ्ना पूर्वजहरूलाई हामीले सके अनुसारको कर्महरू गरेर खुसी बनाइरहेका छौँ। तर कुनै बेला यस्तो परिस्थिति आइदिन्छ, आफ्ना पितृहरूको श्राद्धको बेला आयो, श्राद्धको दिन आयो, धनको अभाव भइदिन्छ। धनको अभावमा आफ्नो पितृहरूलाई सम्झना कसरी गर्ने, या त हामी परदेशमा छौँ, विदेशमा छौँ, अर्काको भूमिमा बसिरहेका छौँ, आफ्नो पितृको तिथि आयो, यो समयमा आफ्ना पितृहरूलाई कसरी सम्झिने, कुन तरिकाले सम्झिने, शास्त्रले के भन्छ त? धनको अभावमा, देशकाल परिस्थितिको अवस्था नभएको समयमा, या त श्राद्ध गर्ने गुरुहरू नपाएको खण्डमा, या धन नभएको खण्डमा आफ्ना पितृहरूलाई सम्झना कुन तरिकाबाट हामीले गर्नुपर्छ, शास्त्रको नियम के छ, शास्त्रका विधिहरू के छन्, पुराण इतिहासले के भनेका छन् त, त्यस विषयमा आज हामी चर्चा गर्नेछौँ। धनको परिस्थिति सदैव एकैनास हुँदैन, कहिलेकाहीँ धन सकिन्छ, कहिलेकाहीँ धन धेरै पनि हुन्छ। तर आफ्ना पितृलाई सम्झिनुपर्छ, अनिवार्य हो त्यो त, पितृलाई सम्झना गर्नुपर्छ। यो पर्व भनेको पार्वण श्राद्ध पनि भन्छौँ हामी, आफ्ना पितृहरूको पर्व हो। पितृहरू सबैजना भेला भएर छोरा नाति पनातिका घरमा आएर हामीलाई आशीर्वाद दिनुहुन्छ। हाम्रा पितृहरूले, हाम्रा पूर्वजहरूले हामीलाई खुसी तुल्याउनुहुन्छ। हामीले उहाँहरूलाई खुसी बनायौँ भने अब त्यो स्थितिमा यदि अन्न वस्त्र किन्नको लागि पैसाको अभाव छ, या त तपाईँले अन्न वस्त्र किन्न पाउनु भएन, तपाईँ परदेशको भूमिमा हुनुहुन्छ, एउटा यस्तो ठाउँमा हुनुहुन्छ जहाँ केही चिज पाउँदैन, त्यो स्थितिमा अब तपाईँको पिताको श्राद्ध आयो, त्यो श्राद्ध कसरी गर्ने त? शास्त्रले के भन्छ भने तस्मात् श्राद्धम नरो भक्त्या शाकैरपि यथाविधि। यदि अन्न वस्त्रहरू किन्न पाउनु भएन भने सागपातद्वारा पनि आफ्ना पितृलाई सम्झन सकिन्छ, श्राद्ध हुँदो रहेछ है। तर सागपात किन्नको लागि पैसा चाहियो, त्यो पैसा छैन, धनको अभावमा के गर्ने त? सागपात छ भने सागपात बेचेर भए पनि, घरबारीमा करेसाबारीमा सागपात छ भने त्यो बेचेर भए पनि श्राद्ध गर्नु। तर त्यो बेच्ने ठाउँ पनि छैन, किनकि धेरै परिश्रमपूर्वक आफ्ना पितृहरूलाई सम्झना गरेको छ भने नि त्यो लाखौँ गुणा पुण्य फल मिल्छ भनेको छ। देश विशेष अथवा काल विशेषका कारण सागपात पाइएन, दाउरा बेचेर श्राद्ध गर्नु, अब त्यो दाउरा पनि भन्ने ठाउँमा पाइँदैन, त्यो पनि भएन भने शास्त्रले यसको विकल्प बताएको के छ? गाईलाई घाँस काटेर खुवाउनु अनि श्राद्ध गर्नु। हेर्नुहोस् है, अब पद्मपुराणले यो वर्णन गरेको छ, घाँस काटेर खुवायो भने पनि, गाईलाई दियो भने पनि श्राद्ध हुँदो रहेछ पितृहरूको। यस विषयमा एउटा कथा छ, म त्यो अहिले कथा अन्तिममा बताउँछु। अब तृणकाष्ठर्जनं कृत्वा प्रार्थयित्वा वराटकं करोति पितृकार्याणि ततो लक्ष गुणं भवेत्, पद्मपुराण सृष्टिखण्डले भनेको छ। दाउरा बेचेर, सागपात बेचेर आफ्ना पितृहरूलाई सम्झना गरेको छ भने त्यो श्राद्ध करोडौँ गुणा पुण्य फल मिल्छ भनेको छ। अब यस्तो परिस्थिति पनि आउन सक्छ कि हामीलाई घाँस पनि पाइएन, साग पनि पाइएन, गाईलाई खुवाउन पनि पाइएन, दाउरा बेच्न पनि पाइएन, त्यस्तो अवस्थामा श्राद्ध कसरी गर्ने त? श्राद्ध त गर्नु छ हामीले। अब यसको विधान पनि शास्त्रले बताएको छ। जब श्राद्धकर्ताले कुनै चिज पाउनुहुन्न, केही चिज छैन तपाईँ हामीसँग, तपाईँ एक्लो हुनुहुन्छ, चाहे देशमा होस् चाहे परदेशमा होस्, तपाईँसँग केही चिज छैन भने त्यसको विकल्प के रहेछ भने तपाईँ एकान्त कुनामा जाने। सबैभन्दा पहिले एक छाकी त बस्नु नै पर्छ तिथिको अघिल्लो दिन। तिथिको दिन तपाईँ बिहान नुहाई धुवाई सकेर आफ्ना पितृहरूलाई जल त दिन सक्नुहुन्छ, तर्पण दिन सक्नुहुन्छ। तर्पण दिने, आफ्ना पितृहरूलाई सम्झिने, त्यसपछि एकान्त ठाउँमा जाने। एकान्त ठाउँमा गइसकेपछि आफ्ना पितृहरूलाई पहिले मनमा सम्झिनुहोस्। बुवा, हजुरबुवा, कुप्रोबा जो हुनुहुन्छ बित्नु भएको, उहाँहरू सबैलाई मनमा नै सम्झिने। अनि त्यसपछि एउटा मन्त्रद्वारा तपाईँले आफ्ना पितृहरूसँग प्रार्थना गर्नुहोस्। त्यो मन्त्र म स्क्रिनमा पनि दिँदैछु। के भनेको छ शास्त्रले, विष्णु पुराणले, न मेस्ति वित्तं न धनं च नान्यत् श्राद्धोपयोग्यं सप्रतिन्नतोस्मि तृप्यन्तु भक्त्या पितरो मयैतौ कृतौ भुजौ वर्तमनि मारुतस्य। अर्थात् हे पितृहरू, हे मेरा पूर्वजहरू, मसँग श्राद्ध गर्नको लागि उपयुक्त धन धान्य आदि केही पनि छैन। यदि मसँग छ भने त्यो हजुरहरूप्रतिको श्रद्धा छ, हजुरहरूप्रतिको विश्वास छ। त्यो विश्वासद्वारा नै आज म तपाईहरूलाई यो भक्तिद्वारा नै तृप्त गराउन चाहँदैछु। म हजुरलाई मेरा भक्तिद्वारा मेरो भित्र आत्मामा रहनुभएका सम्पूर्ण पूर्वजहरूलाई म आफ्नै हृदयद्वारा, आफ्नै मनद्वारा म तपाईहरूलाई सम्झिरहेको छु। कृपया तपाईहरू मेरो यो भक्तिद्वारा प्रसन्न भएर खुसी हुनुहोस् र हाम्रो घर परिवारलाई शुभ आशीर्वाद दिनुहोस्। आउने दिनमा हजुरहरूको श्राद्धका निमित्त मैले धन छैन भनेर भन्न नपरोस्। हे पूर्वज, तपाईहरूको यस्तो आशीर्वाद वर्षियोस् कि हजुरले आफ्ना सन्तानलाई कहिले पनि दुखी देख्न सक्नुहुन्न, दुखी देख्नुहुन्न। सधैँभरि आशीर्वाद दिनुहुनेछ। मलाई पनि आशीर्वाद दिनुहोस्। आउने दिनमा हजुरहरूको श्राद्ध गर्नको लागि मैले पर्याप्त धन प्राप्त होस् र मैले सम्पूर्ण श्राद्ध गर्न पाऊँ भनेर आफ्ना दुवै हात आकाशतिर उठाउने अनि आफ्ना पितृहरूलाई सम्झिने, हे पितृहरू, हजुरहरूले मैले यी दुवै हात उठाएको छु र यी दुवै हात उठाएर तपाईँहरूलाई म सम्झना गर्दैछु, तपाईँहरू खुसी भइदिनुहोस् भनेर आफ्ना यी दुवै हात माथि उठायो भने पनि त्यो सबैभन्दा ठुलो श्रद्धा, भक्ति र श्राद्ध हुनेछ। दर्शक महानुभावहरू, यो त भयो नहुने व्यक्तिले धन दौलत अनि ठाउँ, घाँस, दाउरा, गाई केही नहुने ठाउँमा बस्नु भएको छ भने एकान्तमा गएर दुई हात माथि उठाउने अनि आफ्ना पूर्वजहरूलाई सम्झिँदा पनि यो श्राद्ध पूर्ण हुन्छ। तर हामीसँग धन छ, दौलत छ, पर्याप्त धन सम्पत्ति छ भने हामीले कन्जुस्याइ गर्नु हुँदैन। वित्त साठ्यम न समाचरेत, कन्जुस्याइ नगरिकन आफ्ना पितृहरूलाई सम्झना गर्नुपर्छ, आफ्ना पितृहरूलाई सम्झिनुपर्छ, श्राद्ध गर्नुपर्छ, तब मात्रै हाम्रा पितृहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ। अब यो केही पनि नभएको अवस्थामा गाईलाई घाँस काटेर खुवाउँदा पनि पितृहरू तृप्त भएर जानुभएको थियो अरे। पद्मपुराणको एउटा सुन्दर कथा म हजुरलाई सुनाउँछु। एकचोटि के भएछ, एकजना व्यक्ति सोह्र श्राद्ध आयो, आफ्ना पितृहरूको तिथि आयो, अब पितृहरूलाई सम्झना गर्ने दिन आयो भनेर सम्झिँदै थिए। नभन्दै सम्झना गरेको दिन नै उनको पिताको तिथि परेछ। अब पिताको तिथि पर्यो, उनले विचार गरे श्राद्ध गर्नुपर्ने, तर उनसँग धन सम्पत्ति केही थिएन, न बारीमा सागपात थियो, केही नभएको खण्डमा अब कुतब काल कुतब बेला आयो, श्राद्ध गर्ने समय आयो। यो मध्याह्नको समयमा आफ्ना पूर्वजहरूलाई सम्झिनु पर्ने, सागपात छैन, दाउरा छैन, के गरौँ कसो गरौँ, मनमा व्याकुलता भयो, मन छटपटिन थाल्यो। त्यसै बिचमा एकजना विद्वान आउनुभयो अनि विद्वानले आएर भन्नुभयो, बाबु के भयो, किन यसरी छटपटिएको तिमी, तिम्रो मनमा शान्ति त देख्दिनँ। भन्दा उनले भनेछन्, गुरु आज मेरो पिताको तिथिको दिन हो, आज मेरो बाबाको श्राद्धको दिन हो, मैले श्राद्ध गर्नुपर्ने, हेर्नु न मसँग पर्याप्त धन दौलत छैन, म के गरेर श्राद्ध गरौँ, तर मलाई मेरो पितृप्रति अनन्य भक्ति छ, श्रद्धा छ, विश्वास छ, प्रेम पनि छ, उहाँहरूले मलाई पक्कै आशीर्वाद दिनुहुन्छ, तर मैले उहाँहरूप्रति गर्ने श्रद्धा गर्ने सामग्री केही छैन, कसरी मैले श्राद्ध गर्नु? भन्दा उहाँले भन्नुभयो, बाबु यो कुतब कालको बेला हो, यो मध्याह्नको बेला हो, पार्वण श्राद्ध गर्नुपर्दा मध्याह्न कालमा गर्दा अझै उत्तम हुन्छ, शास्त्रले पनि त्यही भनेको छ। यो समयमा तिमी गएर गाईलाई एक मुठो घाँस काटेर खुवाऊ अनि आफ्ना पितृहरूलाई सम्झना गर त तिम्रा पितृहरू खुसी हुनुहुन्छ भनेर जब बताउनु भयो गुरुले, ऊ गएर एक मुठो घाँस काटे र आफ्ना पितृहरूलाई सम्झना गर्दै गाईलाई घाँस खुवाए। त्यसै बिचमा उनका पितृहरूले उनलाई दर्शन दिनुभयो। दर्शन दिएर भन्नुभयो, बाबु तिमीले गरेको यो श्रद्धाबाट हामी अत्यन्त प्रसन्न भयौँ, तिम्रो सधैँभरि जय होस्, अब आउने दिनमा तिमीले आनन्दपूर्वक श्राद्ध गर्न सक्छौ भनेर पितृहरूले आशीर्वाद दिएर आफ्नो लोकतर्फ प्रस्थान गर्नुभयो। अनि एतत् पुण्य प्रसादेन गतोसौ सुरमन्दिरम, त्यसको पुण्यको प्रसादले गर्दा उनले पनि पछि भगवानको दिव्य लोक प्राप्त गरे। दर्शक महानुभावहरू, पक्कै पनि बुझ्नुभयो होला, आफ्ना पितृहरूको सम्झना गर्नको लागि धन दौलत मात्रै होइन, तपाईँ हाम्रो बीचमा श्रद्धा हुनुपर्छ, तपाईँ हाम्रो मनमा विश्वास हुनुपर्छ अनि पितृहरूप्रतिको अथाह प्रेम हुनुपर्छ, तब मात्रै हाम्रा पितृले हामीलाई शुभ आशीर्वाद दिनुहुन्छ। धेरै समयको अन्तरालपछि यो मैले भिडियो लिएर आएँ, केही त्यस्तै थियो परिस्थिति, बस मैले हजुरहरूको बिचमा भिडियो निरन्तर दिन सकिरहेको थिइनँ, त्यसको लागि म माफी चाहन्छु। आगामी दिनमा निरन्तर भिडियो आउने नै छ भन्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु, आगामी दिनमा भेट हुने नै छ। जय श्री राधे, जय श्री कृष्ण।